Hi guys, good morning सबैजनालाई। आज हामी चाहिँ मन्दिर जाँदैछ। नमस्ते, हेर्दै गर्नुहोला हामी कुन मन्दिर जाँदैछौँ। हाम्रो एकजना साथी चाहिँ ढिलो गर्ने नि उहाँ, बिजी हुने नि उहाँ। हामीले मन्दिरमा चढाउनलाई फुल टिपिसक्यौँ। हेलो फुलकुमारीहरू, गुड मर्निङ। मैले तिम्रो अघि नै डिस्क्रिप्सन हानिदिइसकेँ नि, ढिलो गर्ने अनि त्यसपछि अझै फुलमा बोल्नेमा आइसक्यो, तिम्रो पटाकेमा परे। मेरो साथीलाई चाहिँ निन्द्राले छोडेको छैन होइन?
छोड्यो अब।
भद्रकाली मन्दिरको गेटमा आइपुगिसकेका छौँ। हाम्रो साथी पूजा सामग्री किन्न जानुभएको छ। त्यसपछि हामीले पूजा सामग्री किन्यौँ र लाग्यौँ उकालो।
त्यो पनि यति धेरै छ कि हेर्नुहोस्।
हेर्नुहोस् यहाँको अहिलेको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ। पानी अलिअलि पर्न लागेको अवस्था छ। त्यसपछि लाग्यौँ हामी मन्दिरतर्फ उकालो। भद्रकाली मन्दिर चाहिँ जङ्गलको बिचमा एकदमै शान्त ठाउँमा रहेको छ। कति रमाइलो छ त्यहाँ जान, सिँढी लगाएको छ। यहाँ चाहिँ बिहान मर्निङ वाक जानेहरूको एकदमै भिड हुँदो रहेछ। फाइनल्ली हामी यति बेला मन्दिर प्रवेश गर्न सफल भइसकेका छौँ। देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ, शान्त वातावरणमा उच्च ठाउँमा रहेको छ मन्दिर। यहाँ चाहिँ पूजा गर्दै हुनुहुन्छ मेरो साथीले। त्यसै गरी यहाँ चाहिँ गणेश मन्दिर, भद्रकाली मन्दिर र लक्ष्मीनारायण मन्दिर रहेको छ, तिनवटा मन्दिर। त्यसै गरी यहाँ चाहिँ लाहुरेहरूको ट्रेनिङ पनि गराउनु हुँदो रहेछ। त्यही भएर यहाँ भाइहरू चाहिँ सपना बोकेर बिहान बिहान दौडिँदै हुनुहुन्छ। मन्दिर शान्त ठाउँमा भए पनि बिहानमा चाहिँ एकदमै धेरै भिडभाड नै हुँदो रहेछ। मर्निङ वाक जानेहरू, त्यसै गरी ट्रेनिङ जानेहरूको भिडभाड हुँदो रहेछ। बाटोमा पनि देख्न सक्नुहुन्छ हजुरहरूले। त्यसपछि हामी पूजा गरिसकेपछि हामी आफ्नो घरतर्फ प्रस्थान गऱ्यौँ। हेलो
हेलो, कस्तो भयो त तपाईँको यात्रा?
एकदम रमाइलो, मनमा शान्त भयो बिहान बिहान मन्दिर आएर।
ल हो, कस्तो राम्रो।
एकदम रमाइलो लाग्यो। त्यसपछि हामी फर्क्यौँ। बाटोमा चाहिँ यो नहर छ कि कत्रो ठुलो आयो कि यो नहर, बर्खा भएर होला नि है। यो डर लाग्दो कि खोला, एउटा खोलामा जति नै पानी आउँदो रहेछ कि नहरमा। Bye. Thank you for watching.